So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ आज पनि म तपाईँहरूको लागि एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आइसकेको छु र यो अपडेट रहेको छ ई सेवा नेपालको कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यो सूचना चाहिँ भर्खरै मात्र आज 2081 साल चैत्रको 31 गते आज 2021 सालको अन्तिम दिन निकालेको छ र 2081 सालभरि नै तपाईँहरूले चाहिँ यो पदमा आवेदन दिन सक्नुहुन्छ। र साथीहरू, ढिला नगरी म तपाईँहरूलाई कुन पदमा कति सङ्ख्यामा र कहिलेसम्म कसरी फर्म भर्ने लगायतका सम्पूर्ण जिज्ञासाहरू चाहिँ यसै भिडियोमा सर्टकटमा भन्न गइरहेको छु। कृपया तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ यस्तै अन्य अपडेटको लागि अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। र साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ई सेवा नेपालले चाहिँ सातवटै प्रदेशबाट पद बजार प्रतिनिधि माग गरेको छ। स्थान नेपालभरिबाट तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ र सङ्ख्या चाहिँ एकदमै धेरै सङ्ख्यामा माग गरेको छ। नेपालभरिबाट 200 जनाको सङ्ख्यामा माग गरेको छ र तपाईँहरूको लागि यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ +2 पास गरेको हुनुपर्नेछ। साथीहरू, यो त भयो पद, स्थान, सङ्ख्या र न्यूनतम शैक्षिक योग्यताको बारेमा। अब भने तपाईँहरूले चाहिँ फर्म कसरी अप्लाई गर्ने, घरैबाट कि फिजिकली अप्लाई गर्ने भन्ने कुरा सरसर्ती हेरौँ। साथीहरू, यदि तपाईँहरू माथिको पद बजार प्रतिनिधि पदमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने इच्छुक उम्मेदवारहरूले चाहिँ career@esewa.com.np मा गएर चाहिँ जिल्ला उल्लेख गरी इमेल मार्फत चाहिँ आफ्नो सिभी पठाउनु पर्ने हुन्छ। तपाईँहरूले यो माथि दिएको इमेल ठेगानामा चाहिँ गएर तपाईँहरूले आफ्नो सिभी बनाएर चाहिँ पठाउनु पर्ने हुन्छ। सिभीमा चाहिँ तपाईँहरूको सम्पूर्ण बायोडाटाहरू चाहिँ रहेको हुन्छ र तपाईँहरूले चाहिँ यो पद कस्तो हो, के काम हो भनेर सोचिरहनु भएको छ भने तपाईँहरूले चाहिँ बजार प्रतिनिधि हो, तपाईँहरूले चाहिँ बजार फिल्डमा गएर काम गर्नुपर्ने हुन्छ र तपाईँहरूको तलब भत्ता सेवा सुविधा पनि राम्रै हुन्छ र तपाईँहरू सबैजनाले चाहिँ यसको लागि चाहिँ एप्लिकेसन दिनुहोला। नबुझेको कुरा यसै भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो फेसबुक पेजमा गएर डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले त्यहाँबाट पनि गाइड गर्नेछौँ। सो आजको लागि यति नै। यस्तै सर्ट अपडेटको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।